म मेरो स्कुल चाहिँ स्कुलको प्रिन्सिपल सरको छोरा हो। अनि झन् प्रेसर अझै बढी हुन्थ्यो क्या, यस्तो प्रिन्सिपल सर प्रिन्सिपलको छोरा पढ्दैन भन्थे। सरको म फ्यान स्यान केही थिएन पहिला पहिला पहिला। सिरियसली लिएर अलि गर्न थालेको, साँच्चै हुँदो रहेछ यो। म सर्टकट खोजिरहन्थेँ पढाइमा, अनि यो ट्रेनिङ चाहिँ मलाई एकदम सही लाग्यो क्या, एकदम मेरो लागि सुटेबलै लाग्यो यो। मैले सोचेको पनि थिएन क्या यस्तो खतरा हुने रहेछ, ट्रिक स्ट्रिक लाएर रट्न नि नपर्ने, लास्टै रमाइलो लाग्यो। केही गरेरै देखाउँछु यहाँ, सरको नि नाम राख्नेछु। मलाई पढ्ने मन लाग्दैन क्या पहिला, एक्जामभन्दा पहिलाको दिन बुक हेर्थेँ, सजिलो सजिलो हेर्थेँ, ह्या यस्तो सजिलो कसले पढ्छ भन्दा सजिलो नि पढ्थेँ। अनि गाह्रो पल्ट्दाखेरि चाहिँ यो गाह्रो जति पढे नि आउन्न भनेर पढ्दै पढ्दैन। सरले सोध्नुहुन्थ्यो किन पढ्दैनस् भनेर सोध्नुहुन्थ्यो, पढेर कामै छैन, एक्जाम हलमा गयो सबै बिर्सिन्छ, त्योभन्दा पढ्दै नपढ्ने बिर्सिँदै बिर्सिन्न भनेर मैले भन्थेँ। नमस्ते, मेरो नाम अनुश्रुत गेवाली हो। म चाहिँ यो प्रोग्रामको लागि भनेर बुटोलबाट यहाँ आएको। मलाई पढ्ने मन लाग्दैन क्या पहिला, एक्जामभन्दा पहिलाको दिन बुक हेर्थेँ, सजिलो सजिलो हेर्थेँ, ह्या यस्तो सजिलो कसले पढ्छ भन्दा सजिलो नि पढ्थेँ। अनि गाह्रो पल्ट्दाखेरि चाहिँ यो गाह्रो जति पढे नि आउन्न भनेर पढ्दै पढ्दैन। अनि म मेरो स्कुल चाहिँ स्कुलको प्रिन्सिपल सरको छोरा हो। अनि झन् प्रेसर अझै बढी हुन्थ्यो क्या, यस्तो प्रिन्सिपल सर प्रिन्सिपलको छोरा पढ्दैन भन्थे। म नपढिकन जान्थेँ, अनि एभरेज मार्क्स यति 70-80 आउँथ्यो, यत्तिकै पास हुन्थेँ, चलिरहेको थियो। बाबाले एकचोटि देख्नुभएछ फेसबुकमा, यहाँ पोस्ट देख्नुभएछ, स्पोन्सर्ड पोस्ट, अनि यहाँ जानुपर्छ भनेर भन्नुहुन्छ। सरले सोध्नुहुन्थ्यो किन पढ्दैनस् भनेर सोध्नुहुन्थ्यो, पढेर कामै छैन, एक्जाम हलमा गयो सबै बिर्सिन्छ, त्योभन्दा पढ्दै नपढ्ने बिर्सिँदै बिर्सिन्न भनेर मैले भन्थेँ। अनि यहाँ फेसबुकमा देख्न यहाँ पठाइदिनु भयो मलाई। अब यहाँ त एक दुई दिन लिएँ होइन, यो के हो मेमोरी प्यालेस के के भन्नुभयो केही बुझेन। अब घर गएर के सिक्यो भनेर सोध्नु भयो भने तनाव केही सिकेँ होइन भन्ने फोन गरेर सोध्नुहुन्थ्यो के सिक्यो भनेर, अब टपिक चेन्ज गरिदिन्थ्यो, केही जानेकै थिएन। अनि सरको म फ्यान स्यान केही थिएन पहिला पहिला पहिला। अनि यहाँ एक दुई दिन सरले पढाउनु, अनि थर्ड दिनमा यहाँ थट्टै गरिरहेको थिएँ क्या मेमोरी प्यालेस बनाउन होइन, मैले पब्जीको पुरा पोचिङ्की सोचिङ्की लेखिरहेको थिएँ, बनाएको थियो, सिक्वेन्समा थियो, याद गरेँ। थर्ड दिनदेखि यहाँ सरले याद गराएँ, घर गएर हुन्न होला भने घर गएर प्र्याक्टिस गरेँ, त्यही याद भयो अनि हुँदो रहेछ भनेर सोचेँ। अनि सिरियसली लिएर अलि गर्न थालेको, साँच्चै हुँदो रहेछ यो। म सर्टकट खोजिरहन्थेँ पढाइमा, अनि यो ट्रेनिङ चाहिँ मलाई एकदम सही लाग्यो क्या, एकदम मेरो लागि सुटेबलै लाग्यो यो। अनि मैले सोचेको पनि थिएन क्या यस्तो खतरा हुने रहेछ, ट्रिक स्ट्रिक लाएर रट्न नि नपर्ने, लास्टै रमाइलो लाग्यो। त्यो घर गएर प्र्याक्टिस गरेपछि चाहिँ अनि अब चाहिँ भोग्छु, अब गाह्रै पनि गर्छु, अब त्यहाँ भनेर छोड्दैन, ट्रिक लाएर यहीँ गरेर गर्छु। अनि अब 89-90सम्म टार्गेट राख्छु, अनि केही गरेरै देखाउँछु, यहाँ सरको नि नाम राख्नेछु। हजुर धन्यवाद।